यो चियाबारीले ढाकेको दार्जिलिङ हो। आज दार्जिलिङ चाहिँ चियाबारीले मात्रै विश्व चिनिन्छ हो नि, सही कुरो हो। दार्जिलिङ तिनवटा टीले मात्रै चिनिन्छ, तिनवटा टीले। एउटा टी हो, एउटा टिम्बर, एउटा टुरिज्म। यो तिनवटाले प्रोफाइल छ हाम्रो दार्जिलिङ। यसलाई हामीले कसरी बचाउने भन्ने यो हामी यहाँ उपस्थित छौँ। दार्जिलिङलाई कसरी बचाउने, दार्जिलिङ के भइरहेको छ, कस्तो अवस्था थियो पहिला र अहिलेको धेरै फरक छ। किन हाम्रो राजनीतिको गरिमाले बिग्रिएर जाँदैछ। राजनीतिक है, राजनीतिकलाई त दार्जिलिङ मात्र होइन, हाम्रो जनजीवन, हाम्रो चियाबारी सबै बिग्रियो। अब भनौँ भने के भनौँ, ढुङ्गा टिपी के हान्नु। तपाईँहरू सबै पार्टीमा जानु पनि भएको होला, यता पनि आउनुभयो, म पनि गएँ। कतिलाई प्याज पनि लाग्छ, कतिलाई लसुन पनि लाग्छ है भन्नु चाहन्छु। हेर्नुहोस्, हाम्रो नेताहरूले गठन गर्छ दार्जिलिङमा, म यो नरिसाउनुहोस् है, गठन गर्छ, तर हामीलाई नै बिक्री गर्दैछ। हाम्रो आत्मा, हाम्रो मान्छे, हाम्रो जमिन बिक्री गर्दै गर्दै ल्याउँदैछ। एउटाले सिलगढी बेच्यो, एउटा सुकुनासम्म बेच्यो, अब अहिलेकोले घरेटी बेच्दैछ। 5 डेसिमल भनेको घरेटी होइन र। अन्त यसलाई चाहिँ कसरी बचाउनु पर्ने त्यो समस्या पो छ त अहिले दार्जिलिङ। हामीले त्यो समस्यालाई हेर्नुपर्छ। दार्जिलिङ खत्तम भइसक्यो, त्यतापट्टि जाउँ न हामी। हाम्रो नानीहरू पढेर हेर्नु त पलायन भइसक्यो, यहाँ काम पाउँदैन। झन्डा बोकेर हिँड्नेलाई काम पाउँछ, अहिले त्यही पनि घोटाला भइरहेछ, मजै छैन। नेताको साथमा 15-16वटा काम पाउँछ। हामीले पार्टी हेर्छौँ क्या त, जातिलाई हेर्दैन। एउटा मैले भाषण पनि गरेको थिएँ, सायद सुन्नु पनि भएको होला। बङ्गालमा हेर्नुहोस् है, यो गहिरो छ कुरो। बङ्गालमा पार्टीभन्दा जाति ठुलो छ, हाम्रो दार्जिलिङमा जातिभन्दा पार्टी ठुलो छ। हेर्नुहोस्, हाम्रो जाति हेर्दैन, पार्टीलाई हेर्छ पहिला। यो कहिले चाहिँ परिवर्तन हुने हाम्रो? त्यही कारण हामीलाई न बङ्गाल सरकारले न केन्द्र सरकारले कहिले हामीलाई हेर्दैन, हेरेको छैन पनि। अन्त राजु विष्टले भनेको कुरो एक किसिम हो, न उसले पार्टी फस्टाउनुलाई हो न के भनेर राम्रो कुरो भन्नुभएको थियो। यहाँको मान्छेहरू दिल्ली कलकत्ता जान्छ, मुद्दाको लागि जाँदैन अरे, पैसाको लागि मात्रै जान्छ अरे, कि त जुत्ताको नम्बर माग्नु मात्रै जान्छ अरे, अन्त गाडीको लागि, मुद्दाको लागि त कहिले पनि गएन भनिरहेको थिएँ। अब यसलाई चाहिँ कुन नजरले चाहिँ हामीले चाहिँ एक भएर चाहिँ दार्जिलिङ फर्काएर ल्याउनु, योपट्टि हामी जानुपर्छ। पहिला दार्जिलिङलाई फर्काउनुको लागि म अर्को उखान पनि भन्छु, बरु नयाँ घर बनाउनु राम्रो कि भत्केको घर बनाउनु साह्रो छ। एउटा बट्टाम फेरेर अर्को भत्किन्छ, यता बनायो अर्को भत्किन्छ, नयाँ बनाउनु सजिलो। र यो कारणले गर्दा हाम्रो इन्डियन गोर्खा जनशक्तिलाई दार्जिलिङमा साह्रो परिरहेको छ, सम्हाल्नु साह्रो परेको छ। अब मान्छे त आउँदैछ नि, कस्तो किसिमको आउँदैछ आउँदैछ, झन्डा त पक्रिँदैछ हो, न बाटो बनाउनुको लागि मात्रै झन्डा पक्रिँदैछ, न बिमारीको फन्डको लागि मात्रै बनाउँदैछ, झन्डा पक्रिँदैछ। कसैले पनि बुझेको छैन। म त सत्य कुरो भन्छु, म त पार्टीमा आउँदिनँ भनेको कसम। म जेएनएलएफमा थिएँ, जेएनएलएफको कठोर हो, सर पनि हुनुहुन्छ, म पनि हो, दिगेश सर। म पार्टी गर्दिनँ भनेको, म बन्दना आएर न्याङ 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 गरेर म त्यता गएको हो। अब त्यो पार्टी झन्डा छैन भनेर एउटा कमानको विषयमा कसम भन्छु, सत्य कुरो भनेको। अन्त त्यहाँ जान्छु, त्यहाँ गएँ पार्टी होइन भने, तर ऊ पनि पार्टी जस्तै भयो। मैले 12 खेप भने योपालि भोटमा नउठ्नुहोस्, तपाईँ चाहिँ सबै डराइरहेछ, भोटमा उठ्यो भने तपाईँ नि लुडो खेले जस्तै हुन्छ भनेर भनिदिएको मैले ठिङ्ग। पार्टीमा उठ्यो लुडो खेले जस्तै हुन्छ नानीहरूलाई। पहिला एक नम्बरबाट जाँदै लिस्टमा जाँदै जाँदै जान्छ, 99 पुऱ्यो, सर्पको टाउकोमा पुऱ्यो, जिरोमै आउँछ। अब जिरोमै भयो त।
साँच्ची कुरो भनेको, नउठ्नुहोस् तपाईँ गल्ती हुँदैन। त्यो तपाईँ स्ट्यान्ड थियो, राम्रो थियो, मैले राम्रो भनेँ, उठ्ने नै भयो, गाडी किन्नुलाई हो कि जमिन किन्नुलाई उठिरह्यो, तपाईँलाई पत्याउँदैन त्यहाँदेखि भनेको अहिले सकियो त। अन्त हामी पनि अन्त सर आउनुभयो हाम्रोमा होइन, आउनुहोस् मिलेर गरौँ, तपाईँ चियाबारीको लागि मरिमेट्नुहुन्छ, राम्रो छ होइन, सत्य कुरो बोलेको, उहाँ साक्षी हुनुहुन्छ। म पार्टीमा गर्दिनँ भनेको होइन नि त, एउटा दार्जिलिङलाई अर्कै ल्याउन त बिग्रिएर गयो भन्दाखेरि सरले नै भनेर चाहिँ म यहाँ यता आएको, न म पार्टी नगर्ने। कमानमा हेर्न म 37 वर्ष काम गरेर 23 सालको सेप्टेम्बरमा म रिटायर भएको मान्छे, अहिले 2.5 वर्ष भयो रिटायर भएको। मैले कमानमा युनियन नगर्दा पनि केही पनि हुँदैन, कामै केही त पाउँदिनँ। अहिले रिटायर बस्नेहरूलाई नि कमानमा एउटा ज्वरो दबाई प्यारासिटामल पनि दिँदैन साहबहरूले, दिन्छ त भन्नु त, काम नगर्नेलाई ट्याक्कै केही नदिनु भन्छ, एउटा प्यारासिटामल पनि दिँदैन रिटायर बस्नेलाई। त्यत्रो खुन पसिना योगदान गरेको चाहिँ एकै छाक हुन्छ कमानमा रिटायर बसेपछि, नचल्ने जुवानी भन्छ नि, अब त्यस्तै हुन्छ कमानमा। तर त्यो मैले खटेको, मलाई कति अनुभव छ घर कमानमा काम गरेको 37 वर्ष गर्दा के के जेलिन होला, के के खटिन होला, हावा पानी हुन्डी खुन पसिना चौकीदारदेखि लिएर कम्पनीसम्मै डर बोक्नुपर्छ। कुल्लीलाई त मैले भनिदिएको, म बार बार भाषणमा भन्छु, तर कुल्ली पनि हाम्रो जनता पनि एउटा यस्तो छ है, टोटोला फुल जस्तै छ जनतामा, राति फुल्यो राति झर्ने टोटोला फुल हो कि होइन? हाम्रो जनतै उस्तो छ, टोटोला फुल भन्छु म, राति फुल्यो राति। किन भन्नु त, किनको एउटा शोधनी पनि छ नि त अर्थ भनेपछि। हाम्रो नि भोलि भोट छ भने नि राति एक पिकअप पानी खाएर ल्याइदियो त काली भने बिक्री भइ त हाल्छ, टोटोला फुल होइन, आज एक रातमै बिक्री हुन्छ। अझ पानी कागज पनि अब पानी कागज लिनु जाँदाखेरि हेर्नुहोस् है, हँसाउनु पनि पर्छ, निन्द्रा आएर कतिलाई होइन। पानी कागज बाँडे अरे भने रातिका 9-10 बजी भोट भोलि छ भने सट्टकै जान्छ लिनु जाँदा चाहिँ। त्यो पानी कागज लिएर आउँदा चाहिँ किन अम्लिसो घारी घारी आउँछ, नडराउनु नि हो। जाँदा चाहिँ सिधा एकदम ठाप्ने जान्छ, पानी कागज बोकेर चाहिँ अम्लिसो घारी घारी नडराइ जानु नि होइन। एउटा कालो पानी कागज बिक्री हुने सबै मान्छे बिगार्नेहरू छ हाम्रो जनता, के चाहिँ भन्नु? अनि भनेको त भोटमा जनता हो, यो माइली अम्लाको काम छ भनिदिएको मैले। यो यसले धेरै किसिम बताउँछ यो माइली अम्लाले, बुझ्नुहोस् यो। यसले लाखेस पनि भन्छ, भन्छ भन्दैन। यसले नेतालाई माथि पनि पुर्याउँछ तल पनि पुर्याउँछ, यसले टे गरेपछि सक्यो त हो, त्यसलाई भोट नदिनु त हो होइन। यही अम्ला माइली अम्ला मैले भने हेर्नुहोस् जनता, तिमीहरू सचेत हो न, सरकार बनाउने पनि तिमीहरू हो, नेता बनाउने पनि तिमीहरू, एमएलए बनाउने पनि तिमीहरू हो। राम्रो नेतालाई साथ देऊ न। अब मैले सिधै भनिदिएको, चाहे सर रिसाओस् कि हाम्रो सङ्गठन रिसाओस् कि पार्टी रिसाओस् कि, अब दार्जिलिङमा चाहिँ अन्तिम इन्डियन गोर्खा जनशक्ति हो अब लास्ट लास्ट। दार्जिलिङलाई सुधारे पनि नसुधारे पनि अब हामी यसलाई नै अगाडि लाएर बढाउनुपर्छ। यसले नै दार्जिलिङ सुधार्छ। हाम्रो मुद्दा ल्याउने सबै जनताको सुरक्षा गर्ने, तर हामीले चाहिँ बुझ्नुपर्छ। हामीले उहाँलाई साथ दियो भने पो उहाँ पनि अगाडि बढ्नु बल हुन्छ त। हामीले साथै दिएन, उहाँको बलै पुग्दैन नि त। सरकारले पनि के हेर्छ, जन हेर्छ नि त। जता जन बेसी छ उसलाई नै सरकारले पनि समर्थन गर्छ, जताको जन छैन उसलाई। अब कमानमा पनि हेर्नुहोस् न तपाईँहरूले, जता युनियनको मेजोरिटी छ म्यानेजरले उसलाई नै पत्याउँछ, जता मेजोरिटी छैन उसको कुरै खाँदैन। सत्य कुरो हो कि होइन तपाईँहरूले लु भन्नुहोस् त। युनियनमा जसको चाहिँ जनता बेसी छ उसलाई साथ दिन्छ। अन्त म के भन्छु कमानमा भनेदेखि अन्तिम अब धेर भन्दिनँ म, उहाँले भन्नु लाएर मात्रै भनेको। हेर्नुहोस्, आज मेरो सिलगढी जानुपर्ने भन्नु नआउने मेरो घरको बिहा छ, मेरो बुढी बिमारी छ, उहाँ हाम्रो घर आउनु भएको थियो। म आज पक्का सिलगढी जानु, उहाँ सरलाई पनि भने म आउँदिनँ होला आजको मिटिङमा भने। म मेडिकल जानु आँटेको थियो, डक्टर पनि भनिसकेको थियो हो, बिमारी छ बुढी लानुपर्ने। तर यो मिटिङले गर्दा बिमारीलाई एक दिन राखेर म यहाँ आएको, भोलि नगई हुँदैन, यस्तो अवस्था छ मेरो बुढी। रातभरि कनाइ बसेन, डाक्टरै डाक्टर, एलर्जी भएर म बोल्दा पनि अर्कै बोल्ने खालको भएछ, मगजमा चाहिँ एलर्जी भएर कस्तो हुन्छ चिलाउँदा, खाना पनि रुच्दैन, त्यो बोलेको पनि के सोच भनेको त्यो अवस्था छोडेर म आएको, कसम उहाँले पनि देखिरहनु होइन लानु भनेको आज यो मिटिङले रोक्यो नि त मलाई।
डक्टरलाई लगेन।
आज एक दिन त आइदिनुहोस् न, हाम्रो हेड पनि आउनुहुन्छ, उपस्थित पनि हुन्छ, केही न केही होला नि भनेर त्यो छोडेर म आएको। बुढी छोडी छोडी होइन, पार्टीलाई एउटा श्रमिकको लागि योगदानको लागि आएको। म ठुलो भएको होइन, गर्व गरेको होइन, होइन फुर्के भएको होइन है, म सत्य कुरो बोलेको। अनि एउटा पङ्खाबारीको सरले भन्नुभएको थियो, त्यो कुरोलाई चाहिँ म समर्थन गर्न चाहन्छु र त्यसलाई पनि अर्को पनि म विपरीत पनि भन्नु। उहाँले अघि भन्नुभएको थियो, उहाँ भाइले, हामीले ट्रेड युनियन खोलेपछि नि सही कुरो बोल्यो एकजना भाइले, रातो भेष लाउनु भएको थियो नि। ट्रेड युनियन खोलेपछि नि एउटा मेम्बरसिप बनाउनु पर्छ, किन पार्टीको पनि सत्ता छैन, आउने बाटो छैन। हामीले अलिकति भए पनि त्यहाँ फन्ड पनि आउँछ, हाम्रो जन पनि चिनिन्छ। हाम्रोमा मेजोरिटी कति छ भने त्यो मेम्बरसिपबाट पनि चिनिन्छ, अनि गाडी भाडा अलिकति आउने बाटो त्यसबाट पनि हुन्छ। अन्त त्यो पनि हामीले मेम्बरसिप झट्टै केन्द्र समितिमा सुझाव दिन्छ कि यहाँ शाखाबाट गर्नु के हो, तपाईँहरूले मिटिङ राखेर यो कुरो झट्टै राखिहाल्नु, फन्ड पनि चाहिन्छ। अघि उहाँले भने नि ट्रेड युनियनमा अलग्गै फन्ड दिनुपर्छ, काम गर्नु सुविधा हुन्छ। हेर्न हामी मिरिकबाट आउनुपर्छ, 5-6 हजार तिरेर आउनुपर्छ, कतिको नागै होला बिचरा काम गर्ने हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ युनियनको, छुट्टी दियो कि दिएन ननागेपछि यस्तो भएर आउनुपर्छ अवस्था। अब एउटा के को लागि, पार्टीको योगदानको लागि, एउटा जनताको लागि ऊ मरिमेटेर आउनु भएको, त्यो चाहिँ हामीले सबैले बुझ्नुपर्छ। अन्त उहाँले भने मिनिमम वेजेस, सही कुरो, मिनिमम वेजेस भयो भने त हाम्रो साफहरूले के भन्छ, तपाईँहरूको काम गर्ने छैन, अन्त उन्नति हुँदैन, कसरी चाहिँ अन्त हामीलाई मुनाफा हुन्छ भन्छ। अन्त अब 250 रुपियाँले के गर्नु, केही त पुग्दैन, नानी पढाउनु कि र बुढी काममा छ भने बुढा रक्सी खान्छ, बुढाहरूलाई बेलुका रक्सी खाने पनि चाहियो हो। अन्त भाउचर हेर्नु, फोनमा पनि हाल्नु पर्यो, सिलिन्डरलाई पनि हाल्नु पर्यो, टिभीलाई पनि हाल्नु पर्यो। अहिले त मिटर ऊ पानी तताउने दाउराले पकाउँदैन, ग्यास चुल्हा छ, यता ऊ इलेक्ट्रिकको कितली के के हो त्यो बुझाउनु पर्ने। सधैँ 200 रुपियाँ मिटरको पैसा आउँछ, अहिले 1000 रुपियाँ आउनु थालिसक्यो। पानी तताउने, भात पकाउने 225-20 रुपियाँले कहिले पुग्नु? अनि मिनिमम वेजेस भयो भने त हामीलाई बोनसको लन्ठामा बसिरहनु पर्दैन। जहिले पनि यो गाडे घाउ जत्तिकै भयो बोनस पनि, जहिले पनि झन्डा बोकेर हिँड्नुपर्छ। बिचरा हाम्रो सर हेर्नुहोस्, संयोजक पूर्व चिसो भुइँमा हेर्नुहोस् त श्रमिकको लागि उहाँ मात्रै हो एक्लै पार्टीबाट नेता भन्ने बस्नु भएको। म पनि उहाँकै छेउमा बसेको, उहाँलाई के को खाँचो, पैसा पैसामा सुत्दा पनि खाँचो, तर जनताको मायाले गर्दा उहाँ जनताको माया यो अमेरिका कता दिल्ली कता घुमेर खानु सक्छ त, अन्त के को खाँचो जनताले, पैसामै सुत्दा पनि पुग्छ सिधै भन्छ। तर उहाँलाई किन दुःख गर्नु परेको, राति 12 बजे राति होइन चिसो भुइँमा मच्छरले टोकेर ट्याङ लाएर बस्नु पऱ्यो। म पनि बसेको सरसित, म त्यतिबेला वन्दना ग्रुपमा थिएँ, सिधै सरले सघाउनु आउनुभएको, गाडी भाडा दिनुभयो, पकेट लन्च दिनुभयो, श्रमिकलाई दिनुभयो त सघायो त। उहाँको पार्टीमा थियौँ न त हामी, उहाँ अर्कै पार्टीको हुनुहुन्थ्यो, हामी वन्दना ग्रुपको हो। अनि हामीलाई सघायो त अन्त पैसा गाडी भाडा सघाइदिनु भयो, खाना सघाइदिनु भयो, त्यहाँ पानीहरू जुसहरू के के जति सघाइदिनु भयो त। अन्त खोइ त्यो कति खाने त यहाँ आएको छैन त। अन्त अझै सरले दिएको मलाई पानी तोस रोटी कोनि के जाति भन्नेहरू आएको छैन त आदिवासी। अन्त कति उहाँको मनमा त दिल चाहिँ सफा होला, उहाँ इमान्दार पनि छ, आँटिलो पनि छ, बुद्धि भएको पनि छ। अन्त उहाँ जस्तो अन्तिम अब आउँदो नेतालाई नसघाएर कसलाई चाहिँ सघाउनु, लु भन्नुहोस् त।
म यो भन्छु, हामीले अबको आउँदो 26लाई चाहिँ नजर लाएर हामी गाउँ गाउँ घुमेर चाहिँ लिड गरेर यो संयोजक भए पनि युनियन भए पनि जे पनि पार्टीको गठन भए पनि गर्नुपर्छ। हामीले खटेर डटेर तपाईँ हाम्रो लागि होइन त हौ, आउँदो भावी सन्तानको लागि हामीले घरेटी बनाइदिनुपर्छ। यो चाहिँ हामीले गर्नुपर्छ। घरेटी तपाईँ हाम्रो त बित्यो सर, हाम्रो सबको बित्यो, भावी सन्तानको भविष्य के छ? अहिले जन्मेको नानी त ऊ कहाँ बिजोग भइरहेछ, अहिले लडाइँले गर्दा काम गरिरहेछ, काम गर्दाखेरि कति बेला बोम आउँछ के आउँछ पत्ता छैन हाम्रो यहाँ हो त। अहिले इजरायलतिर इरानतिर हाम्रो यताबाट पनि त गएको कस्तो समस्या छ। उनीहरू किन गएको? रहरले गएको र घरको समस्याले गएको, घरको अवस्थाले गएको। एकजना आमाको कामले त्यत्रो घर चलाउन सक्छ र त्यो हेरेर ज्यानको बाजी लाएर उनीहरू बाहिर देश गएर पलायन भएर काम गरिरहेको। त्यो अवस्थालाई हामीले यही काम गरेपछि उनीहरू भन्ने चाहिँ त्यो फर्काउनुको लागि चाहिँ हामीले यो नयाँ पार्टीलाई चाहिँ बढाउनु पर्छ नि त। त्यो फर्काउने पारा सोच ल्याउँ हामीले, बाहिर नजाओस्, दुःख नपाओस्, हाम्रो नानीहरूले पलायन भएर पढेर पनि पलायन नहोस्, घरमै बसेर काम पाओस्, आमा बाउसित बसेर परिवारमा एउटा समाजभित्र बसेर काम गरोस्। त्यो सोच विचार लिएर चाहिँ हामीले सङ्गठन दरिलो बनाउँ गाउँठाउँमा। हामीले कहाँ छैन त्यहाँ गएर मिलेर, एकजना होइन ग्रुप मिलेर गएर कुन गाउँमा छैन त्यहाँ गएर बनाउने हामीले पारा गरौँ न। हामी पैसाको पछि हिँड्नु हुँदैन, हामीले भविष्यको नानीहरूको भविष्यको निम्ति चाहिँ हामी हिँडौँ, त्यो सोच राखौँ। हाम्रो भविष्य बितिसक्यो, हाम्रो जेनेरेसनलाई चाहिँ हामीले कसरी भविष्य बनाउँ भन्ने मेरो यही सानो भनाइ छ। आजको सभाको लागि चाहिँ म मेरो दुई कुरा यहीँ अन्त गर्न चाहन्छु। जय गोर्खा।